हामीले मनाउने गरिन्छ। र हाम्रो विश्वासमा हामीले आजको दिन नै एउटा कृषि युगमा प्रवेश गरेको दिन, हामीले खेती सामूहिक खेतीको चाहिँ सुरुवात गरेको दिनको रूपमा चाहिँ हामीले यसलाई चाहिँ विश्वास गरिन्छ। र हामी अर्गलीबाट विस्थापित भइसकेपछि अब यो चाहिँ अर्गलीमै रहँदाखेरि पनि त हामीले चाहिँ खेती नगरेको त होइन, त्यही पनि यहाँ आइसकेपछि यो स्थानमा हामीले यहाँ खोरिया फाडेर चाहिँ अब त्यही दिन जुन दिन चाहिँ हामीले चाहिँ अब त्यो खेती प्रणाली चाहिँ सामूहिक खेती प्रणालीको सुरुवात गऱ्यौँ र यहाँ आएर पनि उही दिन चाहिँ यही स्थानमा अब हामीले चाहिँ त्यो खेती गरेको सम्झना स्वरूप यस पर्वलाई चाहिँ हामीले मनाउने गरिन्छ। र यो पर्व एउटा अलिकति सांस्कृतिक पर्व पनि हो। यो चाहिँ हाम्रो चाहिँ एउटा कृषि युगमा प्रवेश गरेको दिनको एउटा सम्झना स्वरूप पनि त्यो मनाइन्छ। र आजकै दिन फेरि चाहिँ अहिले त अब हाम्रो सबै यो के अरे तारखोला गाउँपालिकाभरिमा चाहिँ त्यस्तो चाहिँ छैन। अहिले लगभग चाहिँ आफ्नो नीति नियमहरू संस्कारहरू परिमार्जित गरिसके। हिजोको दिनमा के हुन्थ्यो भने आजकै दिन वर्षभरिमा चाहिँ मृत्यु भएका मृतकहरूको चाहिँ नि बर्खी फाल्ने, दुःख फाल्ने दिन पनि आजकै दिन चाहिँ हामीले चाहिँ अब सम्पन्न गर्ने गर्थ्यौँ। र अहिले चाहिँ त्यो पूर्ण रूपमा अहिले हाम्रो चाहिँ यो तारखोला गाउँपालिका वडा नम्बर 2 मा चाहिँ नि दुईजनाको थियो, त्यहाँभन्दा अगाडि नै उहाँहरूको चाहिँ बर्खी फाल्ने काम चाहिँ अब गरिसक्यो। अहिले चाहिँ कतिपयले 13 दिनमा र कतिपयले चाहिँ प्रत्येक महिनाको 26 गते दुःख फाल्ने गर्नुहुन्छ। र अहिले दुईजना मृतकको चाहिँ हामीले आज दुःख फाल्ने काम उहाँको आफन्तहरूले सम्पन्न गर्नुभयो। र अब केही बेरपछि हामी चाहिँ बाजागाजाका साथ अब हामीले यहाँ चाहिँ नि युवा युवतीहरूले यो चाहिँ अविवाहित युवा युवतीहरूले यसलाई चाहिँ खनेर उनीहरूले चाहिँ वृद्धहरूले चाहिँ बिउ छ र यसलाई चाहिँ अब हामीले यहाँ खेती अब गरिन्छ। अहिले चाहिँ बिउ छर्ने काम
ठ्याक्कै भुस पोल्नेको अर्थमा मतलब के
भुस पोल्ने हामीले चाहिँ यो कार्तिक 24 गते त्यो के अरे अब आगो लगाएको, त्यो खोरिया फाँदेर आगो लगाएको चाहिँ सम्झना स्वरूप कार्तिक 24 गते यहाँनिर चाहिँ यो मकैका ढोँडहरू जलाएर
यता हेरेर भन्नु
सुरु गर्ने हुनाले, हामीले भुस पोलेर सुरु गर्ने हुनाले यो पर्वलाई चाहिँ हामीले एउटा भुस पोल्ने पर्व भनेका हौँ। र यहाँनिर चाहिँ
भने झाडी फाडेर त्यो हुन्छ नि, त्यसमा चाहिँ एउटा परम्परा कालमा झाडी फाडेर खेती गर्नको लागि योग्य खेती बनाउनको लागि सुरुवात गरिन्छ, त्यसलाई नै हो तपाईँले भन्ने।
हजुर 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 यो पहिला के हुन्थ्यो भने जस्तो अहिले चाहिँ नि हाम्रो चाहिँ लगभग 3 दिन बिउ बारिन्छ होइन। विगतमा चाहिँ लगभग 20 गतेबाट चाहिँ 26 गतेसम्म यहाँ बिउ बारिन्थ्यो। यहाँ चाहिँ हामीले कुनै पनि रवि बालीको चाहिँ बिउ छर्न पाइँदैन थियो। 19 गतेसम्म चाहिँ हामीले जति बिउ छर्न सकिन्छ त्यसलाई चाहिँ अब 23 गते 24 गतेसम्म जोत्न मिल्थ्यो। तर अहिले चाहिँ हामीले चाहिँ यो लगभग 46-47 सालपछि अब हाम्रो चाहिँ समय क्रमअनुसार यसको चाहिँ चापहरू पनि अलिकति बढ्दै गएको, अनि खेतीबाली पनि अलि अगाडि अथवा पछाडि छर्दाखेरि त्यसले पनि मौसमले पनि त्यति चाहिँ साथ दिएन भने नहुने भएको हुनाले 23सम्म चाहिँ लम्ब्याइएर अहिले 3 दिन बिउ बारिन्छ। यहाँ चाहिँ अब 3 दिन यो गाउँभरि कसैले पनि बिउ छर्न पाइँदैन। आज चाहिँ नि अब यो बिउ फुकेपछि भोलिबाट बल्ल चाहिँ नि अन्य जनताको बिउ फुक्छ र अन्यले चाहिँ नि अब हामीले चाहिँ नि हिउँदे बाली लगाउन पाइन्छ, बिउ छरेर लगाउन पाइन्छ। त्यही नै हो।
बर्खी
त्यो
हस्, धन्यवाद।
फाल्ने र बिउ छर्नेमा कुन महत्त्वपूर्ण हो यो खास भुस पोल्नेमा?
चाहिँ नि हाम्रो चाहिँ अब हाम्रो अब यो महत्त्व त यो चाहिँ बिउ छर्ने नै यो चाहिँ हामीले के अरे यो कृषि युगमा प्रवेश गरेको दिन त्यो महत्त्वपूर्ण त्यो नै हो। हिजो के हुन्थ्यो नि हाम्रो चाहिँ यो मृत्यु संस्कारहरू जस्तो अब यो खाद्यान्नको अभाव अरू चाहिँ अभाव भएको बेलामा चाहिँ हामीले चाहिँ त्यो काज क्रियाहरू पनि रही गर्ने चलन हुन्थ्यो कि जस्तो असार साउनमा चाहिँ मान्छे मऱ्यो भने अहिले त त्यस्तो हुँदैन। अब हाम्रो चाहिँ नि अब बाजे जिजु बाजेहरूले के गर्नुहुन्थ्यो भने असार साउनमा चाहिँ मान्छे मऱ्यो तर क्रिया गर्ने त्यस्तो चाहिँ खर्च छैन भने भदौ असोजमा मकै पाकेपछि पनि काज क्रिया गर्ने र चाहिँ यो चाहिँ आजको दिन बर्खी फाल्ने गरिन्थ्यो। त्यसकारण चाहिँ त्यो महत्त्वपूर्ण त एक हिसाबले एउटा सांस्कृतिक हिसाबले अब यहाँनिर चाहिँ जस्तो भोलिदेखि चाहिँ पुत्र बनाइहरू चाहिँ अब यो चारवटै पाँचवटै वडामा चाहिँ लगभग पुत्र बनाइका कार्यक्रमहरू हुन्छन्। ज्येष्ठ पुत्र सुपुत्र जन्मिने चाहिँ जसको चाहिँ ज्येष्ठ सुपुत्र जन्मिएको छ उसको चाहिँ पुत्र बनाइका कार्यक्रमहरू हुन्छन्। र त्यो कुरा चाहिँ हाम्रो चाहिँ जस्तो भोलिदेखि यो के गोपीचन्द नृत्य के गोपीचन्द कथा चाहिँ वाचन गरिन्छ। त्यो गोपीचन्द कथामा पनि के छ त भन्दाखेरि राजाको त्यो चाहिँ मानचन्द राजाको चाहिँ छोरा चाहिँ जन्मिएपछि उसको राजकुमार जन्मेपछि उनको मृत्यु भएको हुनाले उनको चाहिँ नि अब मृत्यु संस्कार सकेर फेरि उसको चाहिँ जन्म के अब चाहिँ उसको चाहिँ राजकुमारको चाहिँ त्यो जन्मोत्सव त्यो मनाएको त्यो त्यहाँ पाइन्छ। र हाम्रो यहाँ पनि आज चाहिँ मृत्यु संस्कारका सम्पूर्ण कामहरू सक्ने सिद्ध्याउने चाहिँ लगभग वर्षभरिमा जति पनि अब वर्षभरिमा अस्ति अथवा हिजो मृत्यु भए पनि उसको बर्खी आजै फाल्ने अनि भोलिबाट चाहिँ नि यो जन्म संस्कार चाहिँ जस जसको चाहिँ जस्तो सुपुत्र जन्मेको छ उसको चाहिँ नि अब घर घरमा गएर अब पुत्र बधाईको कार्यक्रम गर्ने, दान लिने अब काम चाहिँ हुन्छ भनेदेखि।
यो छापे खन्नेसँग चाहिँ विवाह संस्कारसँग पनि जोडिएको छ भन्छ, खास विवाह संस्कारसँग जोडिएको के हो खास?
यो विवाह संस्कार त्यस्तो विवाह संस्कारसँग जोडी भन्नाले यस्तो छ, यहाँ चाहिँ अविवाहित युवावती बाहेक अर्कोले चाहिँ नि अब छापे खन्न पाउँदैन। विवाह गरेको पहिलो वर्ष चाहिँ उसले खन्न पाउँछ। यहाँ अविवाहित हुनुपर्छ युवावती जोसुकै चाहिँ नि छापे खन्नको लागि चाहिँ अविवाहित हुनुपर्छ।
त्यसको किम्बदन्ती चाहिँ केही छ होला, जस्तो कि त्यो किन पाएन भन्ने विषय छ नि त।
त्यो उनीहरूलाई चाहिँ यो प्रति चाहिँ अलिकति जिम्मेवार बनाउने होइन।
अविवाहितले नै गर्नुपर्ने।
उनीहरू पनि लगभग चाहिँ एउटा चाहिँ अब एउटा मेच्योर भइसकेपछि होइन, एडल्ट अब चाहिँ नि अब किशोर अवस्था भइसकेपछि उनीहरूलाई पनि त आफ्नो चाहिँ उसप्रति चाहिँ जिम्मेवार बनाउनु पर्छ।
जस्तो
श्रम विभाजन नै हो त्यो चाहिँ।
जस्तो छुट्यो भने के हुन्छ, युवा युवती जो चाहिँ विवाह उमेर भएको छ होइन, विवाह नभएको चाहिँ ऊ छुट्यो भने यहाँ चाहिँ समावेश भएन भने त्यस्तो के हुन्छ?
त्यस्तो चाहिँ अब त रहँदैन होइन। अब खासै धेरै चाहिँ हाम्रो अब यहाँ चाहिँ अब धेरै ठुलो एरिया पनि छैन, यहाँ चाहिँ त्यो गाउँभरि खोज्ने हो भने त युवाहरू यहाँदेखि त्यहाँसम्म लाइन लाग्लान् होइन। त्यो चाहिँ अब ठिक।
यो तिनजनाको विषयमा के प्रश्न पारिदिनु न।
अब यो हाम्रो चाहिँ त्यो श्रम विभाजन नै हो। हेर्नुहोस्, हिजोको दिनमा चाहिँ मुख्य कुरा चाहिँ के कुरा बुझ्नुहोस् भने अब हाम्रो मगर समुदाय, यहाँको मगर समुदायमा टोटल्ली जति पनि चाहिँ नि अब काम पऱ्यो भने त्यो चाहिँ ज्वाइँ चेलाले निम्त्याउनु पर्छ यहाँ चाहिँ है। अब तपाईँहरूकोमा चाहिँ ज्वाइँलाई छुट्टै खालको संस्कार हुन्छ, सम्मान हुन्छ। अब हाम्रोमा चाहिँ ज्वाइँ भएपछि कुनै पनि काम परोस्, उसको विवाह मृत्यु जुनसुकैमा पनि चाहिँ त्यो उनीहरूको भूमिका हुन्छ कि ज्वाइँहरूको है, भान्जाहरूको चाहिँ ज्वाइँहरूको भूमिका हुन्छ। उनीहरूले चाहिँ लगभग चाहिँ अब सबै कुरा उनीहरूले गरिदिनुपर्छ। त्यो यो पनि त्यो पनि यहाँ चाहिँ देखिन्छ। हिजो चाहिँ यहाँ अब लगभग खामे पुन, यहाँ चाहिँ पुन मगर थरले यहाँनिर खामो गाडेर सुरुमा आएर कि सुरुको चाहिँ बसोबास उसले चाहिँ आबाद गरेको हुनाले अब हिजो चाहिँ यो हुन त हेर्दा सार्वजनिक ठाउँ हो, यो हेर्दा व्यक्तिको जस्तो व्यक्तिको देखिन्छ, तर यो सार्वजनिक हो। तर अपनत्व चाहिँ नि अब त्यो पुन मगरले लिएको र उसका ज्वाइँ चेलाहरू अब चाहिँ अब त्यहाँ जोत्ने पनि हाम्रो त अब चाहिँ कतिपय गीतहरूमा पनि उ गर्छ नि, मगरका चाहिँ चेलीहरूले तँलाई चाहिँ अब चाहिँ घर ज्वाइँ बस्ने अहिले अब जोता पनि अब जोतिदिने कुरा हुन्छ नि। यहाँनिर चाहिँ अब यो बरना भन्ने हुन्छ, उसले चाहिँ यो जोत्ने काम हुन्छ, अर्कोले बिउ छर्ने होइन। धुमसुमले यहाँनिर पूजा गर्छ, उसले चाहिँ नि अब उ गरेर के अरे पूजा त ज्वाइँले गर्छ, त्यहाँ धुमसुमले उसले चाहिँ नि अब त्यो ध्यान गरेर बस्छ। पछि चाहिँ अब त्यो यहाँनिर सह झिक्ने काम हुन्छ कि हाम्रो चाहिँ नि यो खनिसकेपछि यसलाई चाहिँ सह झिक्ने काम हुन्छ। सह झिक्ने बेलामा बाउँसो जुराउने यताउति कुराहरू युवावतीहरूले चाहिँ आफ्नो चाहिँ अब त मनका कुराहरू त्यहाँनिर चाहिँ गर्छन्। त्यो पनि के हो त भन्दाखेरि अब कहीँ चाहिँ खन्दा के गर्दाखेरि थोरै बाउँसो जुधियो भने होइन, यहाँ चाहिँ सह आयो, सह अहिले चाहिँ अब सह आउने भयो त्यस्तो चाहिँ होइन, अब त्यो भन्ने चाहिँ त्यस्तो चाहिँ मान्यता छ।
खेती सक्रने भयो।
त्यो भएर यहाँ चाहिँ बाउँसो जुधाइ पनि हुन्छ लास्टमा अन्तिममा यहाँनिर। अब अरू चाहिँ त्यस्तो
हस्, धन्यवाद यो जानकारी।
यी यतातिर बस्दिनुहोस् हजुरहरू, यो एरियामा बस्नुभयो भने त